हेलो, हाई, नमस्ते, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म हजुरहरूलाई बफ थुक्पा पकाउने आइटम हजुरहरूसँग सेयर गर्न गइरहेको छु। मैले यहाँ फ्राई प्यानमा राखिसकेको छु 2 चम्चा तेल। यो तातो भइसकेको छ, म यसमा फुराउँदैछु 12 मसला। यो सबै मिक्स मसला छ धेरैवटा। यो मैले सबै मिक्स भएको मसला मैले आधा चम्चा राखेँ। अनि यसमा मैले एड गर्दैछु बफ मिट सिकुटी। मैले यहाँ सिकुटी लिएको छु 200 ग्राम। यो सबै मैले यसैमा राखेँ। अब मैले यसमा एड गर्दैछु टमाटर। मैले यहाँनिर टमाटर 200 ग्राम टमाटर काटेर राखेको थिएँ, यो मैले यसैमा एड गरेँ। यसैमा एड गरेर म यो सबैलाई राम्रोसँग पकाउँछु। आज चाहिँ मैले हजुरहरूलाई बफ थुक्पा आइटम सेयर गर्न गइरहेको छु। मैले सुरु गर्दैछु, यहाँ मैले पकाउँदैछु बफ थुक्पाको लागि। मैले यहाँनिर सुप तयार गर्दैछु। म यसलाई चेक गर्दैछु। मैले यसमा एड गर्दैछु अदुवा र टमाटरको पेस्ट 1 चम्चा। म यसमा एड गर्दैछु भेजिटेबलहरू। यहाँनिर हरियो खोर्सानी, प्याज अनि गाजर मैले सबैलाई काटेर राखेको थिएँ। यो सबैलाई मैले यसमा एड गरेर यो सबैलाई म पकाउँछु। म मात्रै थोरै मिनटको लागि, म लगभग 1 मिनटको लागि छोपेर राख्दैछु। छोपेर पकाउँछु म यसलाई। यसो चेक गर्छु फेरि। म अब यसमा एड गर्दैछु मसलाहरू। मैले सुरुमा राखेँ, यहाँनिर मैले बेसार राखेँ थोरै मात्र, 3 चिम्टी जति थोरै। यसमा म एड गर्दैछु नुन। मैले यसमा नुन राखेँ ठुलो चम्चाको आधा चम्चा। यसमा मैले एड गर्दैछु, राख्दैछु चाट मसला 1 चम्चा, सानो चम्चाले 1 चम्चा। अनि यसमा मैले एड गर्दैछु सुकेको खुर्सानी, रातो खुर्सानी 1 चम्चा। अब यो सबैलाई म राम्रोसँग मिक्स गर्छु। अब म थुक्पाको सुप बनाउनको लागि मैले यहाँनिर पानी एड गरेँ, ठुलो कपले 3 कप। यसमा मैले अझै एड गरेँ, यो मैले उमालेको पानी हो, अझै एड गरेँ पानी, मैले यसमा अझै पानी प्लस गरेँ। मैले यहाँनिर 3 जनाको लागि मैले थुक्पा बनाएको छु। मैले नुडल्स अघि नै उमालेर रेडी गरिसकेको छु। यो थुक्पाको लागि सुप रेडी भइसक्यो। म यसमा थोरै मात्रामा सोया सस पनि यसमा अब एड गरिदिन्छु, एकदम थोरै यहाँ मैले एड गरेँ, सानो चम्चाले आधा चम्चा। यो थुक्पाको सुप रेडी भइसकेको छ, यो उम्लिसक्यो। अब म फ्लेमलाई अफ गर्छु र मैले यहाँनिर दिइसकेको छु नुडल्स। अघि नै यसलाई उमालेर उसिनेर मैले रेडी गरेको छु। यहाँनिर म यो थुक्पा यसमा सर्भ गर्छु। यो थुक्पाको सुप यो बटुकोमा प्लेटमा राख्छु। मैले यहाँ राखेँ। यसमा मैले एड गर्दैछु हरियो खोर्सानी र प्याज कागती एउटा सानो। अनि फेरि यसमा मैले सिलौटामा पिनेर राखेको टमाटरको अचार यसमा यो तरिकाले हजुरहरूले पनि बफ मोमो यो तरिकाले बनाएर सेयर गर्नुहोला। साथीभाइ आफन्तहरूसँग आफू पनि यो तरिकाले बनाएर खानुहोला भन्दै यस्तै अर्को नयाँ नयाँ रेसिपीहरू लिएर हजुरहरू सामु आउने नै छु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस् अनि भिडियो हेरिदिनु होला, कस्तो लागेको कमेन्ट गरेर भन्नुहोला, मन पऱ्यो भने लाइक सेयर गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। Bye bye, take care.